हरे कृष्ण, नमस्ते and welcome to my channel Beautiful Life. म प्रजिताको तर्फबाट यहाँलाई धेरै धेरै स्वागत तथा न्यानो अभिवादन। र आज फेरि पनि हामी ग्यास्ट्रिकको लागि मेडिसिन बनाउन गइरहेका छौँ र ग्यास्ट्रिकको यहाँको चाहिँ मेडिसिन खाएर निको हुनुभएको धेरैजनाको यहाँले कन्भर्सेसन पनि सुन्नुभएको छ। यसले चाहिँ 3 महिना खाँदाखेरि लगभग एकदमै पुरानो ग्यास्टृक पनि 50-60% र नयाँ ग्यास्ट्रिकहरू त प्राय निको भइसकेको छ। र यो चाहिँ हामीले नर्मल घरायसी इन्ग्रिडियन्ट्सहरूबाट बनाउँछौँ। हजुरहरूलाई पनि हामीले घरमा यसलाई कसरी बनाउन सकिन्छ भनेर प्राय सिकाइरहेका हुन्छौँ। र हजुरलाई हामीले ग्यास्ट्रिकको लागि भनेर यी चिजहरू जुन छ यहाँ चाहिँ प्रशोधन गरेर सुकाएर कुटाएर यसलाई चालेर अब तयार गरेका छौँ र यो चाहिँ हामीले घोल्नको लागि तयार गरेका छौँ। यसमा मात्रा अलिकति मिलाएर राख्नुपर्छ। यसमा ज्वानो, जिरा, धनियाँ, त्यसै गरेर बेसार, हर्रो, बर्रो, अमला, ब्राह्मी, जेठी मधु, त्यसै गरेर यसमा चाहिँ हामीले मिक्स गरेका हुन्छौँ बिरे नुनलाई हैन, साथसाथमा चाहिँ अदुवाको धुलो अनि निम, तुलसीहरू हामीले यसमा मिक्स गरेर चाहिँ बनाएका हुन्छौँ र पुदिनाको धुलो पनि यसमा मिक्स हुन्छ। योपालि हामीसँग चाहिँ पत्ता आएको छ, सो यसलाई हामीले यसपालि स्किप गरेका छौँ। र यी सामग्रीहरूबाट तयार भएको ग्यास्ट्रिकको मेडिसिन हजुरलाई 3 महिनाको लागि 3300 पर्छ र यसले तपाईँको ग्यास्ट्रिकलाई धेरै हदसम्म 3 महिनामा चाहिँ लगभग नयाँ ग्यास्ट्रिकहरू त 100% नै ठिक भएको छ। पुरानो 20 वर्ष 25-30 वर्ष पुरानो ग्यास्ट्रिकहरू पनि 50-60% सम्म रिलिफ भएको छ। यसको लागि हामीले भिडियोहरू पनि यहाँलाई अपडेट गराइ नै रहेका हुन्छौँ यसले कसरी काम गर्छ भनेर। सो यसलाई चाहिँ हामी घोलेर अब बनाउनुको लागि गइरहेका छौँ। सो तपाईँले आफूले पनि मैले भनेका इन्ग्रिडियन्ट्सहरू मिक्स गरेर घरमा यो ग्यास्ट्रिकको मेडिसिन बनाएर खान सक्नुहुन्छ। र चाहिँ यसमा हजुरले खाँदाखेरि ज्वानोको मात्रालाई अलिकति बेसी राखेर जिरा धनियाँलाई अलिकति कम राख्नुहोस्, बेसार थोरै मात्रा राख्नुहोस् र अदुवा जसको चाहिँ कब्जको समस्या छ हजुरहरूले अदुवालाई स्किप गरिदिनु होला। कब्जियत हुनेले ग्यास्ट्रिकको लागि त यो राम्रो हुन्छ। सो हजुरले यसलाई आफै पनि बनाएर खान सक्नुहुन्छ, चाहियो भने हामीसँग अर्डर गर्न सक्नुहुन्छ। सो हामी यसलाई बनाउनको लागि अब रेडी छौँ। So thank you so much. हाम्रो भिडियोहरू कस्तो लाग्छ यहाँलाई, मनपर्छ भने लाइक, सेयर तथा हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। यहाँलाई धेरै धेरै धन्यवाद छ।
Okay, welcome to my store. आज मैले भन्दै थिएँ हामी पिम्पल्सको बारेमा कुराकानी गर्नेछौँ र यहाँ बनेको मेडिसिनको बारेमा पनि जानकारी दिनेछु। साथमा तपाईँले घरमा गर्ने कुराहरू पनि के गर्न सक्नुहुन्छ मजाले जानकारी गराउनेछु म पिम्पल्सको बारेमा। मैले अघि भने अनुहारमा डन्डीफोर आउनु सौन्दर्यको सबैभन्दा ठुलो शत्रु हो, जसले युवा वर्गलाई धेरै दुःख दिएको छ। एस्ट्रोजेन हर्मोनको कारणले छालाको ग्रन्थीको स्राव गाढा भएर छिद्रलाई बन्द गरिदिन्छ, जसले गर्दा छालामा अक्सिजनको आवत जावत बन्द हुन पुग्छ र डन्डीफोर आउने समस्या के हुन्छ, देखा पर्छ। कारण के हो त? डन्डीफोर आउने पनि कारण होला हैन? यसको कारण जान्नु सबैभन्दा पहिला, किनकि समाधान हुनुभन्दा पहिला कारण जान्नु पर्यो। दुःखको कारण होस् या समस्याको कारण होस् है। डन्डीफोर आउनुको प्रमुख कारणमा युवा अवस्थामा हर्मोन्सको अधिकता, पेट खराब हुनु, रगतको खराबी, अमिलो पिरो मसालेदार खाना, जंक फुडको ज्यादा प्रयोग, छाला फोहोर हुनु, सौन्दर्य प्रसाधनको अत्याधिक र जे पाए त्यही चिजहरू अनुहारमा लगाउनु, भिटामिन ए को कमी, चिल्लो खाद्य पदार्थ धेरै खानु, वासनाको अतृप्ति यानि कि सेक्सुअल चाहना बढी हुनु र त्यसको पूर्ति नहुनु, त्यसै गरेर हस्तमैथुन, कामोत्तेजक साहित्यहरू पढ्नु, उत्तेजक फिल्महरू हेर्नु, गर्भाशयको खराबी, मनोविकार, दिशा पिसाबको वेगलाई रोक्नु, धेरै गुलियो पदार्थ खानु, मासिक धर्मको खराबी, उत्तेजक पेय पदार्थ चिया, कफी र रक्सीको सेवन गर्दाखेरि म्याक्सिमम पिम्पल्स आउने सम्भावना चाहिँ रहन्छ र पिम्पल्स आइरहेको हुन्छ। त्यसैले हजुरले यी सबै कुराहरूबाट के गर्नु पर्यो, अलिकति आफूलाई टाढा राख्ने कोसिस गर्नु पर्यो। राम्रोसँग नसुत्दा, तनावग्रस्त जीवनशैली जिउँदाखेरि पनि पिम्पल्स आउने गर्छ। अहिले विशेष गरेर अत्याधिक ज्यादा जंक फुड र त्यस्तै भोजनहरूको प्रयोग यसको कारण बनेको छ। के के हुन्छ त? अनुहारमा सानो सानो फोका आउने र गाँठोमा परिणत हुने हुन्छ। फोका पहिले रातो रङको हुन्छ जुन दुख्छ र बिस्तारै बढ्दै जान्छ, फेरि त्यसमा पिप जम्मा हुन्छ र सेतो हुँदै फुटेर जान्छ। डन्डीफोर फुटेर खिल निस्किन्छ अनि आराम मिल्छ, तर फोका सुकेर कालो निशान बन्छ र अनुहार नराम्रो बन्दछ। यसको अतिरिक्त कब्जियत, मुख गनाउने, जिब्रोमा मैलो जम्मा हुने आदि पनि लक्षण देखिन्छन् पिम्पल्स हुनेलाई।
अब तपाईले सबैभन्दा पहिला जान्नुहोस्, पिम्पल्स हुँदाखेरि लाएर मात्र हुँदैन, खानु पनि पर्यो। धेरैजना हुनुहुन्छ जसले हाम्रो मेडिसिन लाएर पिम्पल्स निको भएको छ, कमेन्ट गर्नु होला कतिजनाको निको भएको छ, प्लिज प्लिज कमेन्ट गर्नु होला है, कमेन्ट गर्नु होला। र के खाने भन्दाखेरि सुपाच्य हल्का सन्तुलित खाना खाने, अंकुरित गहुँ, चना, मुसुरुको रहरको दाल खाने, फलमा आँप, अंगुर, मेवा, स्याउ, सुन्तला, कागती खाने, जिङ्कमा हजुरको फर्सीको बिया खान सक्नुहुन्छ, तरकारीमा टमाटो, गाजर, मुला, पालुङ्गो, तोरीको साग, सलगम, फुलकोपी, बन्दाकोपी, काँक्रो आदि खाने, दुध, दही, मही, पनिर, श्रीखण्ड, बदाम, पिस्ता पनि हजुरले खान सक्नुहुन्छ हर्मोन्सलाई ब्यालेन्स गर्नको लागि। विशेष गरेर भिजाएको मेथी र भिजाएको आलस खाली पेटमा खाँदा एकदमै राम्रो रिजल्ट प्राप्त हुन्छ। तारेको पिरो मसालेदार चटपटे खाना हजुरले बिल्कुलै नखाने। चिनी र मैदाबाट बनेको खानेकुरालाई हामीले स्वास्थ्यको लागि पनि भए पनि हामीले बन्द गर्नुपर्छ। सौन्दर्यको लागि मात्र होइन, स्वास्थ्यको लागि पनि यस्ता चिजहरू खाना हामीले के गर्नुपर्छ, बन्द गर्नुपर्छ। बच्चाहरूलाई पनि यस्ता खानेकुराबाट टाढा राख्नुपर्छ। उत्तेजक चिया, त्यस्तै गरेर चिजहरू होइन, कफी, मासु, माछा, रक्सी, अन्डा, तमाखु एकदमै कम मात्रामा खाने। चक्लेट, बिस्किट, पेस्ट्री, तपाईँको अचार, कोल्ड ड्रिङ्क, घिउ, मक्खन एकदमै कम खाने। चिल्लो र पिरोबाट बच्ने। 5 लिटर कमसेकम दिनमा पानी पिउने हजुरले गर्नुपर्छ। सूर्योदय हुनुभन्दा अगाडि घुम्न जाने, शवासन, पद्मासन नियमित गर्ने, सुत्नुभन्दा अगाडि अनुहारमा चाहिँ तपाईँको सफा गरेर एलोभेरा जेल लगाएर सुत्ने, बिहान बेलुका शौचालय जाने, कब्जियत हुन नदिने, प्रसन्न चिन्तामुक्त भएर पुरा निन्द्रा लिने। अर्को कुरा, डन्डीफोरलाई हातले छुने काम, फोर्ने काम नगर्नुहोस्। सेक्सी साहित्य नपढ्नुहोस्, त्यस्तो फिल्म पनि नहेर्नुहोस्। अनुहारमा अनेक प्रकारको क्रिम पाउडर नलगाउनुहोस्, दिनमा नसुत्नुहोस्, राति धेरै बेरसम्म नबस्नुहोस्, चिन्ता, मानसिक तनाव र धुम्रपानबाट टाढा रहने कोसिस गर्नुहोस्। अब आउनुहोस् औषधिको कुरा गरौँ, के लगाउने त तपाईँले। अब यहाँ त हामीसँग मेडिसिन छ है, डन्डीफोरको लागि डे प्याक छ, त्यस्तै गरेर डन्डीफोरको लागि नाइट प्याक छ। यो ओइली स्किनमा भएकोले यो ओइली स्किनको सेट आउँछ हजुरलाई, जसको मूल्य 3400 रुपियाँ पर्छ सनस्क्रिन बाहेक। सनस्क्रिन चाहिँ 4500 4500 पर्छ, 3 महिना पुग्छ। डन्डीफोर लगभग 50% हजुरको ठिक हुन्छ। अब यो त 25वटा चिजहरू मिक्स गरेर बनाएको छ, यतातिर मैले लगिनँ। घरमा के गर्ने तपाईँले, डन्डीफोर भएको अनुहारमा दिनमा एकपटक बेसनको पिठो एलोभेरा जेलमा मिसाएर सबै फेसमा लाएर 30 मिनटपछि पखाल्ने, आइसको टुक्राले मसाज गर्न सक्नुहुन्छ। डन्डीफोर भएको फेसमा थोरै कागती, मुल्तानी माटो र चामलको पिठोलाई मिक्स गरेर टमाटरको रसमा त्यसको पेस्ट बनाएर सबै फेसमा लाएर 50 मिनटपछि सफा पानीले त्यसलाई वास गरेर तपाईले आफ्नो स्किनलाई क्लिन गर्न सक्नुहुन्छ। अनिवार्य रूपमा ओइल फ्री मोइस्चराइजिङ क्रिम भयो, त्यस्तै गरेर ओइल फ्री सनस्क्रिन लगाउनु पर्ने हुन्छ, जुन वाटर रेसिडेन्टको फ्रुट्स बेसको हुनुपर्छ। मेडिकल पसलमा गएर हजुरले यी चिजहरू मागेर लाउनु पर्ने हुन्छ। अनिवार्य रूपमा मोइस्चराइजिङ र सनस्क्रिन आवश्यक छ। ओइली फेसको लागि फ्रुट्स युक्त मोइस्चराइजिङ, जस्तै यो युभिरक्सको सनस्क्रिन जुन छ, यो पनि ओइली स्किनको लागि एकदम राम्रो छ। स्याडोको म्याटमा पनि एकदम राम्रो छ, हजुरले ती चिज लाउन सक्नुहुन्छ। जेठी मधुको धुलोमा थोरै मुसुरोको दाल मिसाएर एलोभेरा जेल मिक्स गरेर अथवा आलुको रसमा तपाईले पेस्ट बनाएर लगाएर सफा पानीले 30 मिनटपछि पखाल्नुभयो र मोइस्चराइजिङ अनि सनस्क्रिन लाउनुभयो। बेलुका छ भने अनिवार्य रूपमा एलोभेरा जेल तेल लगाउन सक्नुहुन्छ। तेल लगाउनु पर्यो भने निमको तेल, तुलसीको तेल, त्यस्तै गरेर हजुरले टी ट्री ओइल आफ्नो फेसमा लाउन सक्नुहुन्छ। त्योभन्दा बाहेक कुनै पनि तेल नलगाउनुहोस्। कपालमा तेल लाउनु भयो भने अनुहारमा डन्डीफोर आउँछ, निधारमा विशेष गरेर ख्याल गर्नुहोला। र धेरैजनाको निको भएको छ, कतिजनाको निको भएको छ प्लिज कमेन्ट गरिदिनु होला। पिम्पल्स निको हुनेहरूले प्लिज कमेन्ट गरिदिनुहोस् है। अनि हजुरहरूलाई म आग्रह गर्न चाहन्छु, हाम्रो यहाँबाट लिएर जानुभएको कतिजनाको पिम्पल्स ठिक भएको छ प्लिज कमेन्ट गरिदिनु होला। र घरायसी चिज म सिकाउँदैछु हजुरलाई। सुपारीको धुलोमा अलिकति चामलको पिठो मिसाएर हजुरले टमाटोको रस र आलुको रस मिसाएर अथवा काँक्राको रससँग होल फेसमा पेस्ट बनाएर लगाएर 30 मिनटपछि पखाल्नुभयो भने पनि स्किनलाई एकदमै धेरै राम्रो हुनेछ। पुदिनाको पत्ता लिनुहोस्, पुदिनाको पत्तामा थोरै निमको पत्ता मिसाउनुहोस्, त्यसमा हजुरले बेसनको पिठो मिसाएर थोरै एलोभेरा जेलमा भिजाएर सबै फेसमा लाएर हजुरको 40 मिनट पछाडि सफा पानीले धोएर मोइस्चराइजिङ र सनस्क्रिन लाउनु भयो भने स्किनमा पिम्पल्स आफै कम हुनेछ। अघि भनेका मैले खानेकुरा, लाउने कुरा र जीवनशैलीलाई थोरै परिवर्तन गर्नुहोस्। अनिवार्य सनस्क्रिन मोइस्चराइजिङले पनि पिम्पल्स आउने भएकोले ओइल फ्री वाटर रेसिडेन्टको अथवा तपाईले पसलमा गएर, मेडिकल पसलमा गएर मेरो स्किन एकदम ओइली छ, मलाई ओइल नहुने खालको सनस्क्रिन मोइस्चराइजिङ दिनुहोस् भन्दा पनि हुन्छ। र हजुरले त्यो कुराहरू ख्याल गरेर आफ्नो स्किनलाई ट्रिटमेन्ट गर्न सक्नुहुन्छ।
मैले हजुरलाई सिम्पल तरिकाले बताएको छु। हाम्रो चाहिँ यहाँ धेरै चिज मिसाएको हुन्छ, जस्तै यसमा चाहिँ हजुरको हिबिकस पाउडर हुन्छ हैन, घन्टी फुल हजुरले हेर्न सक्नुहुन्छ, जेठी मधुको धुलो, हजुरको बेसार, रातो माटो, हजुरको चन्दन, जाइदाना, निम, दालचिनी, स्टार, तुलसी, ग्रिन टी, कपुर लगायतका चिजहरू मिक्स गरेर हामीले यो चाहिँ बनाएका हुन्छौँ हजुरको लागि। यो चाहिँ सेटमा आउँछ हजुरलाई। र हजुरलाई घरमा के के लाउन सक्नुहुन्छ मैले हजुरलाई मजाले बताएको छु। 5-7 वटा टिप्स यहाँलाई दिएको छु, हजुरले ती चिजहरू अवलम्बन गर्नुहोला। के खाने के नखाने, के गर्ने के नगर्ने पनि मैले बताएको छु। जहाँसम्म लाग्छ भिडियो मन पर्यो होला, मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। बाँकी आफ्नो ख्याल गर्नुहोस्। नमस्ते, हरे।